नमस्कार।
नमस्कार।
आज त प्रणय दिवसको माहौल छ, हैन? यही अवसरमा आज हामी प्रेम बारेका केही फरक फरक दृष्टिकोणहरूमाथि अलि गहिरो कुराकानी गर्नेछौँ।
एकदम।
आज हामीसँग तीनवटा निकै रोचक स्रोतहरू छन्।
हो, हाम्रो हातमा भारतीय कवि गुलजारको एउटा भनाइ छ, सेन्ट भ्यालेन्टाइनको इतिहासमाथि नै प्रश्न उठाउने एउटा लेख छ, अनि संसारका चर्चित प्रेम कथाहरू किन दुखान्त हुन्छन् भन्ने बारे एउटा विश्लेषण पनि।
सुरु गरौँ है त गुलजारको भनाइबाट।
हुन्छ, सुरु गरौँ। उहाँले भन्नुभएको छ, माया पनि बर्खाको पानीको थोपा जस्तै हुन्छ, कहिले रिमझिमे कहिले बेगिलो, तर असर चाहिँ छोडेरै जान्छ।
वाह, यो त निकै गहिरो कुरा हो।
यो सुन्दर शब्द मात्रै होइन, यसले मायाको प्रकृतिलाई, मतलब त्यसको अस्थायी तर गहिरो प्रभावलाई देखाउँछ।
कसरी?
जस्तो पानीको थोपा त बिलाएर जान्छ होइन र, तर त्यसले माटोलाई भिजाउँछ, बिरुवालाई जीवन दिन्छ।
ए हो नि, हामी त सधैँ प्रेमको स्थायित्व खोज्छौँ, फरएभर एन्ड अलवेज जस्तो। तर गुलजारको भनाइले त प्रेमको अवधिभन्दा त्यसको प्रभाव ठूलो हो भन्छ।
एकदम, यो एउटा बिल्कुलै फरक दृष्टिकोण हो। अनि यही प्रभावको कुरा गर्दा हाम्रो दोस्रो स्रोतले संसारका सबैभन्दा यादगार प्रेम कथाहरूमा ध्यान दिएको छ।
जस्तै मुना मदन, रोमियो जुलिएट।
हो, अनि हीर रान्झा। यी सबैमा एउटा कुरा साझा छ, यिनी सबै वियोगान्त छन्।
के हो? त्यो त हो।
हाम्रो स्रोत जुन एउटा सांस्कृतिक विश्लेषण हो, त्यसले के भन्छ भने नि, यी कथाहरूले समाजको लागि एक किसिमको इमोसनल सेफ्टी भाल्भको काम गर्छन्।
भावनात्मक सुरक्षा कवच, त्यो भनेको चाहिँ के हो, अलि बुझाइदिनुस् न।
यसको मतलब के हो भने हामीले यी कथाहरू पढ्दा वा हेर्दा वास्तविक जीवनमा कुनै खतरा बिना नै प्रेमको सबैभन्दा तीव्र, उत्कट र भनौँ न खतरनाक पक्षलाई अनुभव गर्न पाउँछौँ।
ओके,
मुना र मदनको बिछोडको पीडा हामी महसुस गर्छौँ, तर हाम्रो आफ्नो जीवन त सुरक्षित हुन्छ नि।
मतलब हामीलाई प्रेमको गहिराई पनि सिकाउँछ, तर त्यसको मूल्य चाहिँ चुकाउनु पर्दैन।
ठ्याक्कै।
यो त मैले कहिल्यै सोचेकै थिइनँ। हामी दुखान्त कथा यसकारण मन पराउँछौँ किनभने त्यसले हामीलाई सुरक्षित रूपमा तीव्र भावना नै अनुभव गर्न दिन्छ।
हो।
त्यसो भए प्रेम व्यक्त गर्ने यो विशेष दिन भ्यालेन्टाइन डे को सुरुवात पनि यस्तै कुनै नाटकीय कथाबाट भएको हो त? हामीले सुनेको त्यो पाद्री भ्यालेन्टाइनको बलिदानको कथा।
हो, यहाँनिर हाम्रो तेस्रो स्रोतले एउटा निकै आश्चर्य लाग्दो तथ्य अगाडि सार्छ।
ए हो र?
यो स्रोत एक इतिहासकारको लेख हो। यसले के भन्छ भने सेन्ट भ्यालेन्टाइनको कथामा धेरै तहहरू छन्। सम्राट क्लाउडियस र पाद्री भ्यालेन्टाइनको कथा तेस्रो शताब्दीको भए पनि प्रणय दिवससँग यसको सम्बन्ध त 14औं शताब्दीमा आएर मात्रै जोडियो, खास गरी बेलायती कवि जेफ्री चसरको लेखोटपछि।
एकछिन एकछिन, मतलब तपाईँ के भन्दै हुनुहुन्छ भने हामीले सुनेको त्यो जेलमा लेखिएको पहिलो भ्यालेन्टाइन कार्डको कथा त्यो सत्य नहुन पनि सक्छ?
धेरै हदसम्म त्यो ऐतिहासिक सत्यभन्दा बढी साहित्यिक निर्माण जस्तो देखिन्छ।
ए।
इतिहासकारहरूका अनुसार फेब्रुअरी 14लाई प्रेमसँग जोड्ने चलन रोमन पर्व लुपुर्केलियाबाट प्रभावित हुन सक्छ, तर सेन्ट भ्यालेन्टाइनको यो कथालाई चाहिँ चसर जस्ता कविहरूले नै लोकप्रिय बनाएका हुन्।
मतलब हामी जुन दिनलाई ऐतिहासिक बलिदानको दिन मान्छौँ त्यो वास्तवमा साहित्यले सृजना गरेको एउटा सुन्दर परम्परा पो रहेछ।
हो, त्यस्तै देखिन्छ।
त्यसो भए आजको हाम्रो छलफलबाट तीनवटा मुख्य कुरा निस्कियो है त।
के के त?
पहिलो, प्रेमको महत्व त्यसको अवधिमा होइन, त्यसले छोड्ने प्रभावमा हुन्छ। दोस्रो, हामी दुखान्त प्रेम कथाहरूबाट सुरक्षित रूपमा प्रेमको गहिराई सिक्छौँ।
अनि तेस्रो?
र तेस्रो, हामीले मनाउने प्रणय दिवसको जग ऐतिहासिक तथ्यभन्दा बढी साहित्यिक कल्पनामा आधारित छ।
सारमा यही नै हो। यसले के देखाउँछ भने प्रेम र यसलाई व्यक्त गर्ने तरिकाहरू समय र संस्कृति अनुसार मानिसहरूले नै निर्माण गर्दै लगेका हुन्।
हो नि, यो कुनै ढुङ्गामा लेखिएको नियम त होइन रहेछ।
बिल्कुल। त्यसैले प्रेमलाई प्रेमी प्रेमिकाको सम्बन्धमा मात्र सीमित राख्नु पनि जरुरी छैन। यो परिवार, साथीभाइ र संसारका सबै प्राणीहरूप्रतिको स्नेह पनि त हो।
साँच्चै, मायालाई कुनै भौतिक प्राप्ति वा ताजमहलसँग जोख्न सकिँदैन। हरेक प्रेम आफैमा विशेष छ, चाहे त्यो सफल होस् वा अधुरो।
हो, त्यसले छोडेको असर नै त्यसको सबैभन्दा ठूलो सत्य हो।
माया बढोस्, सबैलाई शुभकामना।
अनि हाम्रा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
यदि हाम्रो समाजले सबैभन्दा बढी सम्मान गर्ने प्रेम कथाहरू दुखान्त छन् र प्रेमको सबैभन्दा ठूलो पर्वको जग नै साहित्यिक निर्माण हो भने यसले हामीले वास्तविक जीवनमा खोज्ने प्रेमको आदर्शबारे के बताउँछ?
निकै गहिरो प्रश्न। आजलाई यति नै, फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।
नमस्कार।